नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान सभा अघि बढेको छ र संविधान सभा अघि बढिरहँदाखेरि आन्दोलनरत पक्षहरूसँग पनि अब छलफल संवाद गर्नुपर्छ भनेर दलहरू भनिरहेका छन् र यसको नेतृत्व हामी लिन्छौँ, छलफल संवादलाई अघि बढाउँछौँ भनेर एकीकृत नेकपा माओवादीले भनेको छ र उसले अब यो छलफल संवादलाई कसरी अगाडि बढाउँछ अनि यो छलफल संवाद अहिले जुन चल्ने गर्ने भनिएको छ र संविधान सभाको प्रक्रिया पनि अघि बढाइराखिएको छ, यसले आन्दोलनकारी पक्षहरूको जुन पूर्व शर्त छ त्यसलाई सम्बोधन गर्न सक्छ कि सक्दैन? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि एकीकृत नेकपा माओवादीका नेता हुनुहुन्छ देवेन्द्र पौडेल, स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
अब तपाईँहरूले वार्ता गर्छौँ भनेर इनिसिएसन लिनुभएछ, सफल हुन्छ?
जसरी पनि गर्नुपर्छ, किनभने जो अहिले आन्दोलनको घोषणा गरेका थुप्रै सङ्घ सङ्गठन र पार्टीहरू छन्, विगतको पृष्ठभूमि हेर्दाखेरि यो देशमा सङ्घीयता ल्याउनको निम्ति, राजतन्त्रको अन्त गर्नको निम्ति र पछिल्ला परिवर्तनका मुद्दाहरूलाई देशमा संस्थागत गर्नको निम्ति उहाँहरूको पनि देशमा उल्लेख्य भूमिका भएको हुँदाखेरि उहाँहरूलाई सकेसम्म बरु विमतिसहित यो कोर्समा, यो प्रक्रियामा सहभागी बनाउन अन्तिम र अधिकतम प्रयत्न गर्नु हामी सबैको कर्तव्य हो।
यो चाहिँ तपाईँहरूले मधेस केन्द्रित राजनीतिक दलहरूलाई मात्र हेरेर भनिराख्नु भएको छ कि हामीसँग त अरू पनि थुप्रै पक्षहरू छन् नि आन्दोलित भएका, तिनीहरूलाई पनि हेरेर भनिराख्नु भएको?
होइन, अब सकेसम्म सबै पक्षलाई हामीले भनेका छौँ जसले यो परिवर्तनका विषयहरूमा आफूलाई विगतमा आन्दोलनमा सहभागी बनाएका थिए र यसमा हाम्रो पनि अपनत्व छ भन्ने कुरा उनीहरूले गरिरहेका छन्, उनीहरूलाई सबैलाई सहभागी बनाउनुपर्छ।
अहिले चाहिँ अब बाहिर रहेका पक्षलाई समेट्ने भन्ने कुरा त समेट्नुपर्छ भन्ने कुरामा त विमति रहेन। विडम्बना चाहिँ के छ भने संविधान सभाभित्रै रहेका हिजो तपाईँहरूसँग 16 बुँदे पनि गरेको फोरम लोकतान्त्रिक पनि सडकमा जाने भन्यो, त्यसभन्दा 16 बुँदेसँगै अरू मधेसवादी राजनीतिक दलहरू पनि सडकमै गए, उनीहरू नजिक आउने होइन झन् टाढा जाने अवस्था बनिराखेको छ नि होइन? अब कसरी समेट्ने?
अब यो चाहिँ अलिकति अब जटिल प्रतिकूल परिस्थिति र अलिकति चाहिँ जवाब दिन गाह्रो छ हाम्रो निम्ति, किनभने संविधान सभाबाट संविधान बनाउनुपर्छ भन्ने आम नेपाली जनताको 7 सालदेखिको चाहना गुम्न नदिनको निम्ति एकातिर जसरी पनि चाहिँ लचिलो भएर सम्झौता गर्नुपर्ने बाध्यात्मक अवस्था छ र अर्कोतिर अस्तिसम्म आइपुग्दाखेरि 16 बुँदेमा हस्ताक्षर गर्ने कतिपय पार्टीहरू, खास गरी जसले यो पछिल्ला कतिपय राजनीतिक प्रसङ्गमा सहमतिको निम्ति थुप्रै प्रकारका अप्सनसहित चाहिँ आफूलाई लचिलो भएर प्रस्तुत गरिराख्नु भएको थियो, भूमिका पनि खेल्नु भएको थियो, उहाँहरूलाई चाहिँ समेट्न नसक्दाखेरिको दुःख अर्कोतिर छ।
भूमिका पनि खेलेको।
अब यो खास गरी पुरानै चिज वरिपरि घुम्ने कुराकै प्रवृत्ति भएका राजनीतिक व्यक्ति, पार्टी, समूहहरूको अलिकति चाहिँ जिम्मेवारी बोध नहुँदाखेरिको समस्या हो। जस्तो उदाहरणको निम्ति पहिलेकै चाहिँ सबैले सहमति गरेको कुरा होइन, पूर्वतिर मधेसको भागलाई पूर्वी मधेस एउटा सङ्घ बनाउने प्रदेश, पश्चिमतिर रहेका चाहिँ अब समुदायहरूलाई सम्बोधन गर्ने गरी अर्को बनाउने भन्ने कुरा त आम सहमति थियो नि। सबै मधेसीहरू, थारूहरू, जनजातिहरू, त्यहाँका चाहिँ पहाडी मूलकाहरू, मुस्लिमहरू सबैले आम धारणा बनाएको विषय थियो। जब त्यो बिग्रो नि, विविध कारणले बिग्रो र त्यो ठिक छ अहिले पुरै हुन नसके पनि कमसेकम एउटै क्लस्टरभित्र नाम पछि राख्ने गरी समेट्न सक्न पाएको भएदेखि सायद चाहिँ अलिकति समस्या यस्तो हुने थिएन। अब त्यो चाहिँ कसले मानेन भन्दाखेरि त हामीले नमाने होइन, हाम्रो विमति छ,
यहाँनिर चाहिँ तपाईँहरूको अलिकति मौकाको सदुपयोग पनि लिन खोजेँ मैले। यो अहिलेको सहमतिभन्दा अलि अगाडि तपाईँहरूले एउटा 30 दलीय मोर्चा बनाउनु भएको थियो। त्यो 30 दलीय मोर्चामा यी सबै पक्षहरू तपाईँहरूसँगै हुनुहुन्थ्यो नि होइन? ए माओवादीकै नेतृत्वमा मोर्चाबन्दी भएको थियो। त्यहाँनिर चाहिँ मधेस केन्द्रित राजनीतिक दलहरू पनि थिए, पूर्वको लिम्बुवान पनि थियो होइन, थारुवान पनि थियो, यी सबै तपाईँहरूसँगै हुनुहुन्थ्यो। तपाईँहरू अहिले यता सहमति गर्दै संविधान छिटो जारी गरौँ भन्ने पक्षमा अगाडि बढ्नुभयो, उहाँहरू आन्दोलनमा हुनुहुन्छ। अब अहिले तपाईँहरूले वार्ताको लागि जान्छौँ, आउनुहोस्, मिलौँ, मिलेर जाउँ, अधिकतम सहमति गरेर जाउँ भन्दाखेरि पत्याउँछन् उनीहरूले?
त्यो चाहिँ उहाँहरूको कुरा हो। किनभने हामीले सार्वजनिक रूपमा नै हामीले मत राखेका छौँ।
हामीले संविधान सभाबाट संविधान बन्ने कुरा नबिग्रिने गरी उहाँहरूले उठाएका प्रश्नहरू जो न्यायपूर्ण छन् है, होइन, उहाँहरूले उठाएका प्रश्न जो न्यायपूर्ण छन्, जायज छन्, हिजो हाम्रो पनि त्यहाँ सहमति र स्वीकृति थियो, हाम्रो मात्रै होइन।
ए संविधान सभाबाट अनि त्यो जायज छन् भन्ने कुराको निर्कल कसले गरिदिन्छ अहिले?
होइन, अहिले चाहिँ
अनि जस्तो उहाँहरूले उठाएको कुरा जायज छ भन्ने कुरा तपाईँहरूले निर्कल गरिदिने कि उहाँहरूले गरिदिने कि अथवा आम मानिसले गरिदिने?
होइन, त्यो चाहिँ खास गरी संविधानमा अभिव्यक्त गराएर जो संविधानमा वार्तामा हामी छौँ र खास गरी कङ्ग्रेस, एमाले र नेकपा माओवादी बढी चाहिँ पछिल्लो स्थितिमा सहमति गर्दै अगाडि बढेको स्थिति हो र त्यसभित्र रहेका पक्षहरूले नै जायज आन्दोलन कुन हो, नाजायज अलिकति फरक प्रकारको आन्दोलन कुन हो भन्ने कुरा छुट्याउनुपर्छ। उदाहरणको निम्ति अब फेरि नेपालमा हिन्दू राज्य चाहिन्छ। मैले हिन्दू धर्मलाई सम्मान गर्ने, त्यसप्रति आबद्ध भएकाहरूलाई सम्मान गर्न चाहन्छु, उनीहरूको स्वतन्त्रतालाई कहीँ पनि हामीले दायाँबायाँ गर्नु हुँदैन। तर धर्मनिरपेक्षता भनेको चाहिँ कुनै पनि धर्मलाई राज्यको तर्फबाट विभेद गरिनुहुन्न भन्ने कुरा त आम देशमा निर्णय भएको कुरा हो नि। त्यस कारणले फेरि पुरानै राज्यले कुनै खास धर्मलाई धार्मिक चाहिँ ऊ चाहिँ प्रस्तावना लेख्नुपर्छ भनेर गरेको आन्दोलन सन्दर्भ मिल्दैन अहिले, त्यो न्यायपूर्ण छैन। तर एउटा उदाहरणको निम्ति प्रदेशको कुरा, जसले चाहिँ क्लस्टर, ठिक छ, नाम त प्रदेश सभाले राख्ने कुरा भयो, तर हिजो आम सहमति भएको कुरा यसरी यसरी चाहिँ क्लस्टर मिलाएर हामीले चाहिँ अब सङ्घीय मोडेलको नेपाली चरित्रको हामीले प्रदेश बनाइनेछ भन्ने कुरामा त आम एउटा धारणा बनाएको थियो नि।
एउटा उदाहरण
मैले जस्तो उदाहरणको निम्ति अहिले मधेस, दुईवटा मधेस भन्नेमा आम धारणा थियो, कसरी एक मधेस एक प्रदेश भन्थे, हामीले 3-4वटा बनाएको थियौँ हामीले, होइन, हाम्रै पार्टीको भन्नुहुन्छ भनेदेखि चाहिँ 3-4वटा बनाएको थियौँ हामीले। तर आम सहमति के हो भनेदेखि दुईवटा मधेस, पूर्व मधेस र पश्चिम मधेस, यस्ता विषयमा उठाएका आन्दोलनहरू चाहिँ जायज छन्।
त्यहाँनिर पनि एउटा हो, यहाँनिर पनि अप्ठ्यारोपन के छ भने पूर्वकै कुरा गरौँ, अहिले पूर्वाञ्चलमा लिम्बुवानले आन्दोलन गरिराखेको छ। त्यो पूर्वका 9 जिल्लाहरू चाहिँ लिम्बुवान हुनुपर्छ भन्ने उसको भनाइ रहँदै आएको छ। तपाईँहरूसँग मोर्चाबन्दी गर्दाखेरि पनि उसको भनाइ त्यो नै थियो। त्यही ठाउँमा मधेसवादी राजनीतिक दलहरूको चाहिँ तपाईँले भन्नुभएको जस्तो पूर्वी मधेस पश्चिम मधेस भनेर उहाँहरूले दुई प्रदेशमा सहमति गर्नुभएको थियो। अब त्यो लिम्बुवान र त्यो मधेसवादीहरूलाई मिलाउने चाहिँ के छ त सूत्र?
होइन, त्यो त्यसलाई हामीले तिनवटा क्लज चाहिँ भनेका थियौँ, सायद यहाँले कतिको ख्याल गर्नुभएको छ सायद होला। एउटा आरक्षित क्षेत्र जुन चाहिँ प्रदेशभित्र समग्रमा त्यो समुदायको क्लस्टर चाहिँ को सम्बोधन हुँदैन, अरू कुनै समुदाय बहुसङ्ख्या छ भनेदेखि अल्पसङ्ख्यामा भएको लोपोन्मुख भएको समुदायलाई आरक्षित क्षेत्र भनेर चाहिँ सम्बन्धित प्रदेशमा तोकिनुपर्छ, होइन, हाम्रो त्यो मत छ। दोस्रो चाहिँ विशेष क्षेत्र, त्यसभित्र पनि प्रदेशभित्र पनि जहाँ अलिकति सघन घनत्व भएको कुनै समुदाय छ भनेदेखि त्यो समुदायको चाहिँ विशेष क्षेत्र हुन्छ। अब त्यसको साथसाथै चाहिँ अब अलिकति फरक प्रकारको चाहिँ लोपोन्मुखदेखि लिएर अरू कतिपय त्यस्ता समुदायहरू छन् भनेदेखि ती समुदायलाई प्रतिनिधित्व गर्ने चाहिँ अब फरक प्रकारको चाहिँ प्रदेशले पनि त्यस्ता तीन प्रकृतिका क्लस्टर त्यहाँ छुट्याइदियो भने ती सबै चिजहरूको सम्बोधन त्यहाँ प्रदेशभित्र पनि हुन्छ। त्यसो गरियो भनेदेखि चाहिँ मगरातभित्र भएको अथवा तमुवानभित्र भएको होइन अल्पसङ्ख्यक समुदायले पनि आफूले यी तिनवटा पोइन्टभित्रबाट आफू सुरक्षित भएको महसुस गर्न पाउँछ। अब हामीले त्यस्तो सङ्घीयताको परिकल्पना जातको होइन, त्यस्तो सङ्घीयताको परिकल्पना गर्न खोजेका हौँ, तर अब दुर्भाग्य चाहिँ हामीले गरे अनुसार हुन सकेन, त्यो विमति हाम्रो छँदैछ। संविधान सभाबाट संविधानै नबन्नुभन्दा होइन, मूलभूत रूपमा सङ्घीयता नै मर्नुभन्दा सङ्घीयता बचोस् भनेर हामीले सहमति जनायौँ।
अहिले त्यसपछि तपाईँहरू सहमतिको लागि अघि बढ्दै जाँदाखेरि यो क्लस्टर सहितको प्रस्ताव लिएर फेरि जानुहुन्छ वार्तामा?
त्यो त अब त करिब करिब चाहिँ नि अर्को अध्यायमा हामी प्रवेश गरिसक्यौँ। हामीले चाहिँ अब समग्रमा विमति राख्ने कुरा विमति राखिसकियो। अब फेरि त्यो विषयमा होइन, त्यो विषयमा फेरि प्रवेश गर्नु भनेको फेरि चाहिँ यो भएको सहमति भाँडिनु हो।
त्यसमा यो चरण गुज्रियो। त्यो भएको सहमति भनेको अहिलेको चाहिँ
हामीले जे विमति राखेका छौँ त्यो विमति लिएर ती सम्बन्धित समुदायको बिचमा हाम्रो विषय यो हो, तपाईँलाई उठाएको यिनी विषयमा हाम्रो समर्थन छ, यी विषयहरू चाहिँ मिल्दैन भनेर हामीले उहाँहरूलाई अपिल गर्दै फेरि चाहिँ यो संविधान निर्माण गर्ने कोर्समा सबै पक्षलाई फेरि एकचोटि चाहिँ कुराकानी गर्ने भनेको छ। अब मान्ने नमान्ने कुरा त उहाँहरूको कुरा हो।
त्यसभएदेखि त अहिले तपाईँहरू बिच भएको सहमति कङ्ग्रेस एमाले र तपाईँहरूको बिचमा भएको सहमति भनेको एउटा 7 प्रदेश होइन त, सिमानाको बारेमा पनि मोटामोटी सहमति तपाईँहरूले गर्नुभएको छ, नामको बारेमा भोलि प्रदेश सभाले नै राख्ने भनेर टुङ्गो लगाउनु भएको छ। अब संवैधानिक अदालतको सन्दर्भमा पनि तपाईँहरूले टुङ्गो लगाउनु भयो, नागरिकताको बारेमा आदि कुराहरू पनि टुङ्गो लगाउनु भयो। यही कुरा लिएर तपाईँहरू आउनुहोस्, मिलौँ, संविधान चाहिँ जारी गरौँ भनेर यही मिठो वचन लिएर जानुहुन्छ नि होइन?
यही कुरामा त मान्छन् त, अनि यही कुरा मान्ने भए त वार्ता गर्नै परेन।
होइन, यो चाहिँ यस्तो जे जे विषय हाम्रो विमति छ नि होइन, हामीले स्वीकृति पनि जनायौँ, जस्तो अझै पनि केही बाँकी छ। अब एजेन्डा एजेन्डामा धारा धारामा दुई तिहाई पुर्याउँदै समग्र फेरि चाहिँ टुङ्गिएको मसौदालाई पनि फेरि दुई तिहाई पुर्याएर चाहिँ अन्तिम चाहिँ लाछापको निम्ति राष्ट्रपतिका लानुपर्छ। त्यो कोर्स पुरा हुन बाँकी नै छ। तर यो बिचमा जे जे विषय हामीले विमति राखेका छौँ, जस्तो चाहिँ अब यो मगरातको केही भूगोलको सिमाना सङ्घीय आयोगलाई त भनियो, तर मिलेको छैन, हाम्रो नोट अफ डिसेन्ट विमति छँदैछ। त्यसको साथसाथै फेरि चाहिँ यता थारुवानको र चाहिँ पूर्वी मधेस र पहाडको कुरा, अरू कैयौँ कुराहरूमा हामीले राखेको विमतिका कुरासहित हामीले उहाँहरूलाई कुरा गर्छौँ र हामीले यो अप्ठ्यारो कुरा पनि उहाँहरूलाई भन्छौँ। संविधान सभाबाट संविधानै नबन्दा के हुन्छ त भन्दा हामीले पनि छोडेर हिँडियो भने अहिले बहालवाला भइरहेको एकीकृत माओवादीले पनि हामीले यो कोर्समा अब हामी चाहिँ संविधान सभाबाट संविधान यो रूपमा बनाउने होइन, तपाईँहरू पुर्याउनुहोस्, हामी छोडेर हिँड्यौँ भन्दा संविधान सभाबाट संविधान बन्ने हामीले देखेनौँ। मधेसका साथीहरू पनि उठेर हिँडिदिनु भयो सबै होइन, अरूले पनि कतिपयले चाहिँ छोड्दै हिँड्ने क्रम छ। अब हामीले पनि छोडियो भनेदेखि संविधान सभा व्यवहारिक बन्छ, संविधान सभाबाट संविधान बन्नेतिर होइन, झन् भाँडबैलोतिर जान्छ। त्यस कारणले संविधान सभाबाट संविधान बनाउने कुरालाई पनि भत्किने भाँडिन दिनुहुन्न। त्यसो भएर हामीले त्यता सहमति पनि गर्दै गएका छौँ। जुन चाहिँ पार्टी, जुन समुदाय, जुन शक्तिहरूले नमिलेको कुराको बारेमा आफूलाई निरन्तर उपस्थित गराइरहनु भएको छ, उनीहरूलाई राज्य प्रयोग गरेर, बल प्रयोग गरेर होइन, होइन, उनीहरूलाई चाहिँ वार्ता मार्फत जे जति सम्बोधन गर्न सकिन्छ अहिले गर्ने, सकिएन भने पनि त्यो विषय चाहिँ संविधानमा त्यस्तो धारा पार्ने, जुन धारामा टेकेर उनीहरूले चाहिँ भोलि सङ्घर्ष गर्ने, त्यसलाई परिवर्तन गर्ने, त्यसलाई अलिकति परिमार्जित गर्ने अधिकार सुरक्षित भएको महसुस गर्न सकुन्।
वार्ता मार्फत हो। अब यो
त्यो सही चाहिँ गइयो भनेदेखि फेरि चाहिँ अब सकेसम्म उहाँहरूलाई यो कोर्समा विमति राखेर मेरो कुरा मान भनेर त आउने कुरा हुन्न उहाँहरूले, यो चाहिँ बुँदा बाँकी छ, यसमा बसेर आफ्नो कुरा पनि राख्दै जानुहोस्।
आफ्नो कुरा पनि राख्ने।
संविधान बनाउने कुरामा कमसेकम चाहिँ तपाईँहरूको रचनात्मक, आलोचनात्मक विरोधसहितको कमसेकम संविधान सभाबाट संविधान बनाउने कुरामा समर्थन होस् भन्ने कुरामा ल्याउन सकिन्छ कि भनेर प्रयत्न गर्ने भनेको
अब यसमा पनि अब सद्भावनाले त राजीनामा दिएर हिँडिसक्यो होइन, अब उसलाई फर्काउनु त गाह्रो होला नि।
होइन। यो कतिपय कानुनी जटिलता पनि छ होइन। अब बस्दै बस्दैनौँ भन्ने स्थिति भन्दा पनि यो कोर्समा चाहिँ हामी रहन्नौँ भन्ने विमति उहाँले राख्नुभएको छ। त्यो बारेमा पनि के गर्ने भन्ने कुरा अब यस्ता संवेदनशील विषयहरू सार्वजनिक रूपमा नबोलाउँ, तर फेरि पनि के हो भनेदेखि कैयौँ पक्षहरूले उठाएका जायज मागहरू होइन, जस्तो उदाहरणको निम्ति पूर्वी मधेस भनेर एउटा मधेसलाई प्रदेश नम्बर 2 मा राखियो। त्यो चाहिँ खास गरी पर्सादेखि झापासम्म एउटा चाहिँ पूर्वी खण्ड एउटा प्रदेशमा हुनुपर्छ भन्ने माग थियो। त्यो मागसम्म हाम्रो समर्थन रहन्छ। अब फेरि चाहिँ पहाडका जिल्लाहरू पनि फेरि चाहिँ त्यहीँ गाभ्नुपर्छ, यो त मिल्ने मिलेन भन्ने कुरा फेरि त्यो त चाहिँ निहोर्ने कुरा मात्रै हुन्छ क्या। त्यस कारणले हामीले चाहिँ अब उहाँहरूसित 1/2 चाहिँ छलफल वार्ता पनि गर्छौँ। अब अरू चाहिँ काङ्ग्रेस एमालेका साथीले पनि गर्नुहोला, अरू पक्षले पनि गर्लान्। सकेसम्म चाहिँ जहाँ मिलेको छैन, नमिल्ने बारेमा चाहिँ राखेका मागहरूलाई राज्यले पनि अलि सहमति गर्दै गएका पार्टीहरूले पनि सम्बोधन गर्नुपर्छ।
तर अहिले तपाईँहरूले जुन वार्ताको लागि अब तपाईँहरूले गर्नुहोला, अर्कोले गर्ला, अर्कोले गर्ला, सहमतिको लागि एउटा वातावरण बनाउनको लागि अब तपाईँहरू प्रयत्नशील हुनुहुन्छ होला, अहिले त्यो अपेक्षा गरौँ। तर यो ढिला भएन?
होइन, यो चाहिँ खास गरी धेरै नै पीडादायी कुरा छ होइन। तपाईँहरूले हेर्नुभयो भनेदेखि कहीँ मिडिया मार्फत अब राज्यले अझै चाहिँ दमन वा बल प्रयोग गर्नुपर्छ भनेर कतिपय अवस्थामा देशका गृहमन्त्रीको अभिव्यक्ति पनि हामीले सुन्यौँ, हो होइन मलाई थाहा छैन, मिडियाबाट सामाजिक सञ्जालबाट आएको कुरा हो, सबै कुरा फेक हुन पनि सक्छ र जिम्मेवार नेताहरूले पनि अझै पुगेन, अलिकति चाहिँ पेलेर जानुपर्छ भन्नेतिर पनि हामीले सुन्यौँ, त्यो सही छैन। उदाहरणको निम्ति विजय कुमार गच्छेदार म नामै लिएर भने अन्तिमसम्म सहमतिको निम्ति उहाँले प्रयत्न गर्नुभयो, उहाँ कति गएर रुनुभयो भन्ने पनि सुनियो। व्यक्तिगत रूपमा भन्दा उहाँले चाहिँ सहमतिद्वारा नै कमसेकम केही विषयहरूमा सम्बोधन भइदियो भनेदेखि अरू विषयमा विमति राखेर जाने कुराको कोसिस गर्दै हुनुहुन्थ्यो कि। अब त्यसमा पनि हामी त यति जटिल भने उदाहरणको निम्ति कैलाली साँची छ होइन, कैलालीलाई चाहिँ केही न केही सम्बोधन गरौँ त ठिक छ, चाहिँ पुरै थारुवान प्रदेश नाम अहिले हुँदैन, अहिले त्यो अलग प्रदेश हुन सकेन भने पनि पहाडतिर जोडेर राख्ने हो भने त्यसलाई एउटा प्रदेश बनाएर एकै ठाउँ राखिदिउँ भन्ने कुरामा पनि अब हाम्रो पार्टीका केही साथीहरू भनौँ यो तीन दलमध्येका काङ्ग्रेस र एमालेभित्रका केही साथीहरूले यो भयो भने हस्ताक्षरै हुन बन्दै बन्दैन भन्ने कुरा राखेपछि अब त्यो भावनात्मक चाहिँ संवेदनशीलता विजय गच्छेदारहरूमा आयो। त्यस कारणले उहाँहरू चाहिँ नि जतिसुकै प्रयत्न गरे पनि अब हामीले भनेको कुरा त सुनिनै थियो भन्ने निष्कर्षमा उहाँहरू पुग्नुभएको छ।
तैपनि अब हामीले बुझ्दाखेरि त्यो दोधारमा कमसेकम संविधान सभाबाट संविधान बन्ने कुरामा चाहिँ इतिहासमा कसको भूमिका थियो थिएन भन्ने कुरा भोलिको पुस्ताले खोजिने भएको हुँदाखेरि अझै पनि उहाँहरूले त्यो प्रयत्न गर्न चाहनुहुन्छ भनेदेखि कहीँ न कहीँ चाहिँ तपाईँको ल्याएर समेट्नुपर्छ भन्नेमा हामी छौँ।
यो वार्ता चाहिँ तीव्रता त अस्ति संशोधनको लागि जुन हप्ता दिनको अवधि दियो नि, त्यसमा अलिक बढी तीव्रता दिनु पर्थ्यो नि होइन?
होइन, त्यसमा नि छलफल त भयो, तर अब कमसेकम एक हप्तासम्म कैलालीको बारेमा छलफल भयो। कैलालीमा त्यता ठुल्ठुला घटना पनि घटे र अब त्यहाँ जनसमुदायको उल्लेख्य सङ्ख्या सडकमा पनि आयो।
अनि त्यहाँनिर चाहिँ
यद्यपि त्यो जुन प्रकारको घटनाको चाहिँ त्यो एक्सनको रूपमा अभिव्यक्त भयो त्यो विभत्स छ, त्यो दुःखद छ, त्यस्तो हुनु हुन्थेन होइन। त्यहाँ चाहिँ जुन नाबालकदेखि लिएर निहत्त चाहिँ सुरक्षाकर्मीको चाहिँ असामयिक चाहिँ तपाईँको निधन भयो, अब त्यो रूपमा जानु हुन्थेन। तर फेरि पनि त्यहाँका चाहिँ समुदायहरूले विगतदेखि नै उठाएका आन्दोलन, उठाएका मागहरूको बारेमा अलिकति गम्भीरतापूर्वक चाहिँ लिन सक्नु पर्थ्यो। अब त्यसमा चाहिँ टसको मस चाहिँ नभइसकेपछि स्वाभाविक रूपमा अलिकति मधेस केन्द्रित, थारू केन्द्रित, अरू चाहिँ तपाईँको समुदाय केन्द्रित कतिपय पक्षहरूलाई भावनात्मक रूपमा केही विषयहरू त्यहाँ परेको छ
अब त्यसपछि त्यसको सम्बोधन के त? अब उहाँहरूले त शर्त राख्नु भएको छ, चारवटा हाम्रो शर्त यो छ, पहिला मान्नुहोस् त्यसपछि वार्ता पहिले भन्नुभएको छ। तपाईँहरू अब वार्ता गर्छौँ भनिदिनुहुन्छ, शर्त नमान्ने अनि कसरी बन्छ वातावरण?
होइन। अब शर्त यस्तो हो, वार्ता चाहिँ पनि अब गर्दै जानुपर्छ होइन। कुन रूपमा हुन्छ, औपचारिक अनौपचारिक यस्तो विषयमा त जस्तो संविधान सभाबाट संशोधन प्रस्ताव राख्ने समयावधि त सकिएको छ, तर फेरि पनि चाहिँ होइन, तर अब त्यो बाँकी के छ भनेदेखि चाहिँ
त्यही त, अब त्यो अहिले संशोधन त्यही त यहाँनिर नै अनि रोचक पक्ष नै यहीँनिर छ कि संशोधनको लागि समय सकिएपछि तपाईँहरूले वार्ताको लागि पहल थाल्नुभयो। यो मतलब चाहिँ अब हामीले वार्ता त गरे हो, उहाँहरूले मान्नु भएन, के गर्ने भन्नको लागि हो।
होइन त्यो एउटा होइन, त्यसले चाहिँ कमसेकम संविधान जारी भइसकेपछि एउटा त्यस्तो चाहिँ धारा हामीले अलिकति व्यवस्था पनि गर्दैछौँ होइन, त्यहाँ छलफल पनि चलिरहेको छ। त्यहाँ अब आवश्यक चाहिँ समुदायले चाह्यो भोलि भनेदेखि अर्को आन्दोलन उठ्यो भने संशोधन गर्न सक्ने, त्यसलाई निरन्तर परिमार्जित गर्दै जाने जुन चाहिँ क्लज हामीले यो बात रूपमा त्यहाँ राखेका छौँ त्यसलाई एकमुष्ट रूपमा हेर्दा हामीले पाउँछौँ।
यो संशोधनको होइन, यो संशोधनकै अवधि 2 दिन 5 दिन बढाउँदाखेरि चाहिँ के बिग्रन्थ्यो?
त्यसमा होइन त्यो पनि यहाँले भनेको कुरा त ठिकै हो, बढाउनु पाएको भए पनि हुन्थ्यो, कतिपय विषय उठेको पनि थियो, तर त्यो पनि सहज भएन। त्यसको निम्ति फेरि यता चाहिँ सहमति हुनु पऱ्यो नि त। यता जुन पक्षले सहमति गर्दै गइरहेका छन् संविधान सभाभित्र एउटा पोजिसन भएका पार्टीहरू, फर्स्ट सेकेन्ड थर्ड पोजिसनका पार्टीहरू, उनीहरू बिचमा सहमति नभइकन फेरि त्यो जाने स्थिति थिएन
अब त्यस भएदेखि अब संशोधनको अवधि गुज्रिसक्यो, उहाँले त स्ट्यान्ड राख्नु भएको थियो, हामी संशोधन पनि हाल्दैनौँ, यो प्रक्रियामा पनि भाग लिँदैनौँ, अब वार्ताको लागि हाम्रो पूर्व शर्त छ भनिसकेपछि तपाईँहरू अगाडि बढ्नु, उहाँहरू सडकतिर जानुभयो। अब अहिले वार्ता गरेर छलफल गरेर उहाँहरूले यो प्रक्रिया रोकौँ अहिले संविधान सभाको जुन भनिराख्नु भएको छ त्यो स्वीकार्य छ तपाईँहरूलाई?
होइन। त्यो चाहिँ अब गाह्रो हुन्छ। अब त्यो चाहिँ अब किनभनेदेखि त्यो भयो भनेदेखि अब संविधान बन्दैन होइन।
अब रोकियो भनेदेखि
अब रोकियो भने, यो कोर्समा रोकियो भनेदेखि यहाँसम्म पुर्याउन पनि धेरै शक्ति केन्द्र, धेरै प्रकारका व्यवधानहरू, धेरै प्रकारका जटिलता र अप्ठ्यारोको बिचबाट अब संविधान बन्ने पाइपलाइनमा पसेको छ। अब त्यो पसिसकेको पाइपलाइनभित्र पनि ठेडी ठोकेर हामीले चाहिँ अब रोक्यो भनेदेखि यो संविधान सभाबाट संविधान बन्दैन। कल्पना गरौँ, उहाँहरूलाई पनि हाम्रो भनाइ छ, अब यो संविधान सभाबाट संविधान बनेन भने हामीले के पाउँछौँ होइन?
यसको मतलब
वार्तामा आउनको निम्ति अपिल गर्दा गर्दै यो प्रश्न पनि म राख्न चाहन्छु कि संविधान सभाबाट संविधान बनेन भने खालि असफलता र जनताको विरोध, असन्तुष्टि, अराजकता र अन्तहीन अराजकता बाहेक केही पनि पाइनेवाला छैन। गणतन्त्रबारे पनि प्रश्न उठ्छ, 62-63को आन्दोलनबारे पनि प्रश्न उठ्छ होइन। अरू समुदायले चलाएका आन्दोलनहरू जसलाई कमसेकम सङ्घीयता पदावलीमा भयो भने एकात्मक होइन है देश, नेपाली चरित्रको सङ्घीयता भन्नेमा त पस्छ नि त, सीमा नाम मिलेन अहिले एकछिनलाई मानौँ, तर सङ्घीयता त रहन्छ नि त आखिरी, गणतन्त्र त रहन्छ नि त आखिरी, धर्मनिरपेक्षता त रहन्छ नि त आखिरी, समावेशी र समानुपातिक भने कमसेकम त्यो विषय त रहन्छ नि त। त्यत्तिको बचाउको निम्ति पनि यो पाइपलाइनमा फसिसकेको विषयलाई अब पछि
यो विलम्ब गर्यो भने यो चिज गुम्छ।
होइन, मैले त्यस्तो देख्छु व्यक्तिगत रूपमा भन्दाखेरि जति विलम्ब हुँदै गयो
मतलब यो जस्तो मानिलिउँ, अब भनौँ न तपाईँले केही देखेर केही सूचना पाएर या विश्लेषणको आधारमा न यो भन्दै हुनुहुन्छ, कति समय विलम्ब गर्यो भने चाहिँ यो चिज गुम्छ?
होइन, यो चाहिँ के हो भनेदेखि अब त्यसको ठ्याक्कै समयावधि, त्यसको चाहिँ अब कुनै त्यस्तो कुनै अपराधीलाई चाहिँ फाँसी दिने समयावधि जस्तो त छैन प्रष्ट रूपमा, तर हेरिराखेका त छौँ नि घटना र परिस्थिति र कतिपय अवस्थाले अब यो क्षणमा यो अवस्थामा यस्ता थुप्रै होइन थुप्रै प्रकारका चाहिँ जटिलताको बिचबाट जुन पाइपलाइनमा पसिसक्यो, पसिसकेपछि पनि संविधान बनेन भने अब फेरि फर्केर फेरि त्यहीँबाट सुरुवात गरेर अब संविधान बनाउँछु भन्नु भनेको चाहिँ झन् एकदम अविश्वासको चक्रमा फस्नु र कसैले पत्याउँदैन।
होइन, फेरि हामी कहाँ त फेरि के छ भने तर यहाँनिर एउटा मैले अलिकति विश्वासयोग्य कुरा खोजेको तपाईँसँग, तपाईँहरू नै हो हिजो सहमति गर्ने पनि, 16 बुँदे गर्ने, 6 प्रदेशमा सहमति गर्ने, 7मा सहमति गर्ने, अहिले पनि अगाडि बढिरहेको तपाईँहरू नै हो नि त होइन? तपाईँहरूको हात खुट्टा मन कसैले बाध्य त छैन नि, रोक्दिया त छैन नि। आज गर्नेले भोलि पनि गर्छ नि, रोक्छ र कसैले?
होइन, त्यो चाहिँ घटनाहरू उही रूपमा उही प्रकारले दोहोरिँदैनन्। परिस्थिति तीव्रतामा अगाडि बढेको छ। जनताको सोच्ने तरिका, जनताका भावनाहरू, विभिन्न चाहिँ अब पार्टी समुदायहरूका चाहिँ सोच्ने तरिकाहरू तीव्र गतिमा बढेका छन्, होइन? अब हामी चाहिँ 10 वर्ष गुजारिसक्यौँ। 10 वर्षले यति असन्तुष्टि, अराजकता र चाहिँ अन्यलता देशमा थप्यो र कुनै पनि नेताले भनेको कुराप्रति जनताको विश्वसनीयता छैन। एकदम अविश्वास होइन, आशंकाको बिचबाट परिस्थिति गुज्रेको छ। त्यसकारणले अब यो चाहिँ यही थुप्रै चाहिँ 8-10 वर्षको बिचबाट पहिले संविधान सभा सकियो, दोस्रो संविधान सभाको 1 वर्ष भनियो, त्यहाँ गइयो,
त्यसो भएदेखि अहिले तपाईँले लिएको मिति जुन छ नि भदौ मसान्त भन्ने, त्यस अवधिमै हो संविधान आउने, यो मुलुकले पाउने?
होइन। अब त्यसमा अब खास गरी बनाएको कार्यतालिकामा अलिअलि चाहिँ संशोधन गरेर अलिअलि चाहिँ सहमतिका आधारमा केही दिन तलमाथि गर्नै सकिँदैन भन्ने त मलाई लाग्दैन। यदि वार्तामै उहाँहरू साँच्चीकै आउने हो भने, होइन, र वार्ता भइसकेपछि उहाँहरू सकारात्मक हुनुभयो, विमतिसहित सबै कुरा मिल्छ भन्ने होइन भनेदेखि त अब अलिकति हामीले चाहिँ सोच विचार गर्न सकिन्छ।
2-5 दिन,
2-5 दिन सोच विचार गर्न नसकिने भन्ने कुरा हुँदैन, किनभने
2-5 दिन वा एकाध महिना,
2-5 दिन, 2-5 दिन एकाध महिना त फेरि चाहिँ परिस्थिति हुणल्नु बाहेक केही पनि हात लाग्दैन।
2-5 दिन भदौ असोजभन्दा पर।
2-5 दिन अब असौजको पहिलो हप्ताभन्दा बढी उता गइयो भने दसैँ लाग्छ, होइन। परिस्थिति आन्दोलनतिर गइरहेको छ, कहीँ कतै चाहिँ थप जटिल घटनाहरू घट्लान्, त्यसले स्वाभाविक रूपमा मान्छेले सोच्ने तरिकामा बदलाव आउँछ, होइन। त्यस कारणले चाहिँ त्यसले चाहिँ परिस्थितिलाई तीव्र गतिमा धकेलिदिएर अर्को ठाउँ पुर्याइयो भनेदेखि यो पाइपलाइनभित्र पसेको विषय पनि अब खोजेर त्यही प्राप्त गर्छु भने त्यहाँबाट सुरुवात गर्न सम्भव हुँदैन।
अघि तपाईँको एउटा हो, तपाईँ अघिदेखि भनिदिनुहुन्छ नि पाइपलाइन पाइपलाइन भनेर होइन, यहाँभित्र पसिसकेको छ, अब ठेडी नजाकौँ, धारामा सब चाहिँ पानी आओस्, त्यो बाटो त्यो अवस्था सिर्जना गरौँ भनेर भनिदिनुहुन्छ। अब यसलाई एकछिनलाई मान्यो आन्दोलनकारीको आँखाबाट हेरौँ एकछिन, तपाईँहरूको नजरबाट हेर्दा कम्तीमा यति त संस्थागत गरौँ भन्ने रह्यो। उहाँहरू चाहिँ भन्दै हुनुहुन्छ नि कि हाम्रो यो माग पुरा गरौँ, यसरी गरौँ, यसो गरौँ, उसो गरौँ भनेर फरक फरक खालका मागहरू रहेका छन्। यस कारणले ठ्याक्कै यही माग भनेर उदाहरण दिन अलिक कठिनै खालको छ। उहाँहरूको कुरालाई ध्यान दिने हो र उहाँहरूको अहिलेको आन्दोलनको स्वरूप, चरित्र र उहाँहरूको माग, यो सबै कुरालाई ख्याल गर्ने हो भनेदेखि तपाईँहरूले 2/3 बलमा संविधान नै ल्याउनु भएछ अरे भनेदेखि पनि असोज 1 गते त्यो लागू हुन्छ।
होइन, यो चाहिँ दुई प्रकृतिको हामीले यो असन्तुष्टिहरू होइन विमतिहरू देख्छौँ। मैले सुरुमा पनि भने, एउटा संविधान सभाबाट संविधान बन्नुपर्छ, यिनी यिनी विषयहरू छुटाउनु हुँदैन थियो। सङ्घीयतामा, न्याय प्रणालीमा, होइन, शासकीय स्वरूपमा, अब अरू कैयौँ चाहिँ विषयहरूमा यिनी यिनी विषयहरू हाम्रा हिजो सहमति भएका विषयहरू थिए। संविधान सभाबाट संविधान बन्ने कुराको समर्थन गर्दै यी विषय छुटे भनेर न्यायपूर्ण रूपमा उठाएका आवाजहरू छन्। अब ती विषयको हाम्रो समर्थन, सम्बद्धता, वार्ता प्रसङ्ग रहन्छ। अब अर्को कोर्स पनि छ देशमा, यो चाहिँ सम्पूर्ण च्याप्टरै क्लोज होस्, जस्तो मैले यहाँले उदाहरण दिनुभयो टेढी पाइपलाइनको कुरा, होइन, यो विघटन होस्, यो भङ्ग होस्, देशले अर्को धारा लियो होइन भनेदेखि चाहिँ यिनीहरू चाहिँ संविधान सभाबाट संविधान बनाउने भन्दै देख्यौँ हामी चाहिँ विफल पारी विफल भयो नि त भन्ने पक्ष पनि छ, जसले सङ्घीयता पनि चाहन्न, जसले गणतन्त्र संस्थागत भएको देख्न चाहन्न, जसले चाहिँ धर्मनिरपेक्षता चाहन्न, जसले चाहिँ समावेशी समानुपातिक चाहन्न र यो सम्पूर्ण कोर्सलाई अर्कतिर लिएर जान चाहन्छ र उसलाई चाहिँ फाइदा हुने गरी हामीले सोच्नु हुँदैन।
त्यो पक्ष पनि छ। भनेको तपाईँहरूले गर्ने वार्ता भनेको चाहिँ पहिलो नम्बरवालासँग जो संविधान सभाबाट संविधान चाहिँ बनोस्,
पहिलो नम्बरवालासित वार्ता त होइन, वार्ता दोस्रो नम्बरसित पनि गर्नुपर्छ।
तर त्यो औपचारिक टाइपको हुन्छ।
दोस्रो नम्बरले चाहिँ एकपछि अर्को शर्त राख्छ, बुझिएकै छ, किनभने उसको उद्देश्य के छ भने संविधान बनोस् भन्ने छैन।
तर त्यो पहिलो पक्ष अन्तर्गत पनि अहिले मधेसवादी दलहरू उहाँहरू भन्दै हुनुहुन्छ नि उति बेला गिरिजा प्रसाद कोइरालासँग चाहिँ गरिएको सहमति कार्यान्वयन गरिदेऊ, अरू केही पनि गर्नु पर्दैन, थप वार्ता पनि गर्नु पर्दैन, थप सहमति पनि गर्नु पर्दैन, बडा सजिलो गरिदिनु भएको छ नि तपाईँहरूलाई सूत्र उहाँहरूले।
होइन, त्यो ठिकै हो, त्यो उहाँहरूको कुरा चाहिँ मान्ने हो भनेदेखि यो प्रश्न यहाँले अब हामीलाई भन्दा पनि काङ्ग्रेस एमालेका साथीलाई सोद्धा राम्रो हुन्छ।
तपाईँहरू चाहिँ सहमतै हो?
अब हामीले त सहमत छौँ, किनभनेदेखि उहाँहरूसँग थुप्रै बारेमा वार्ता भए र उहाँहरूकै पार्टीका लिडरहरू कुनै बेला प्रधानमन्त्री माधव नेपाल हुनुहुन्थ्यो, कुनै बेला झलनाथ हुनुहुन्थ्यो, कुनै बेला गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, कुनै बेला प्रचण्ड हुनुहुन्थ्यो, कुनै बेला बाबुराम हुनुहुन्थ्यो। आखिर यो बिचमा भएका प्रधानमन्त्रीहरू यिनै हुन्। यिनीहरूकै चाहिँ पहलमा केही सहमतिहरू भएका छन्। अब ती चाहिँ जेन्युन प्रकारका सहमतिहरूलाई आधार मानेर त्यसैका आधारमा र विगत संविधान सभालाई आधार मानेर त्यसलाई स्वामित्व ग्रहण गर्दै त्यसैका आधारमा यो संविधान सभा 2बाट संविधान बनाउनु भन्ने कुरो त आम सहमति हो नि त। त्यसबाट अलिकति चाहिँ ट्र्याक आउट हुन खोज्दाखेरि यो जटिलता आएको हो। ट्र्याक आउट हुन खोज्यो, ट्र्याक आउट गर्न खोजियो
अब त्यस भए उहाँहरूले भने जस्तो सजिलो गरी त्यति बेला भएको सहमति अहिले कार्यान्वयन गर्ने र ठक्क अगाडि बस्ने त्यो वातावरण छ।
होइन। त्यो चाहिँ सबै विषयहरू फरक फरक प्रकृतिका छन्, त्यहाँ छुट्याउनुपर्छ होइन। केही विषयहरू चाहिँ कुनै पक्षले आन्दोलन गर्यो तत्काल मत्थर पार्नको निम्ति ल नि त भनेर गरेका छन्। केही विषयहरू चाहिँ जेन्युन पनि छन् के। अब ती विषयहरू छुट्याउनु त होइन, केही विषयहरू चाहिँ जेन्युन छन्, जस्तो चाहिँ सङ्घीयताकै घोषणा हुने कुरा, मधेसलाई दुईवटा मानेर चाहिँ मैले यो फेरि तेह्राएर भने यो विषय जाने कुरा त गिरिजाप्रसाद कोइराला हुँदै पछिसम्म सबैले मानेको कुरा हो नि त त्यो त।
केही विषय चाहिँ मत्थर पार्नलाई गरिरहेका छन् है। त्यति बेला त एक मधेस एक प्रदेशमै माने हो।
एक प्रदेश एक मधेस होइन, एक प्रदेश एक मधेसमा त उहाँहरू पछि कन्भिन्स भएर मधेसका दुईवटा साइकोलोजी भए। जब थारूहटमा चाहिँ आन्दोलन उठ्यो, हामी पनि हौँ है यहाँका होइन, हाम्रो पनि यहाँ पृष्ठभूमि चाहिँ यहाँको, हाम्रो पनि यहाँ अलिकति चाहिँ ऐतिहासिक चाहिँ भूमिका छ भन्ने कुरा भइसकेपछि सबैले मानेको कुरा के हो भने मधेसमा दुईवटा साइकोलोजी छ, दुईवटा साइकोलोजीका आधारमा त्यहाँको समुदायलाई सम्बोधन गरियो भनेदेखि त्यो चाहिँ सबैले अपनत्व गर्न सकिन्छ भन्ने बारेमा त आम सहमति भएको हो नि त।
अब तपाईँहरूले अहिले वार्ता गर्दाखेरि तपाईँहरू त 7 प्रदेशमा सहमति गरेर विधेयक नै तयार पारेर अघि बढिसक्नु भएको छ। अब वार्ता गर्दाखेरि प्रदेशको सीमा र सङ्ख्या थपघट हुने गरी वार्ता गर्ने, सहमति गर्ने, तहसम्म गर्ने
होइन, त्यो चाहिँ पनि होइन, त्यो पनि अब त्यस कारणले हामीले सङ्घीय आयोगबाट विषय टुङ्ग्याउने भनेका छौँ। त्यो पनि बनाउनुको निम्ति होइन, कैयौँ कुरा त विवादितै छन् नि अहिले पनि, कैयौँ विषयहरू टुङ्ग्याउन बाँकी नै छ, सबै कुरो हल भयो भन्ने कुरा होइन। र यो अहिले बनाएका 7 प्रदेश पनि निरन्तर चाहिँ परिवर्तन गर्नै नसकिने खालका छैनन्, गर्नु हुँदैन त्यस्तो। हामीले
भनेको सङ्ख्यामा पनि थपघट गर्न तपाईँहरू फ्लेक्सिबल हुनुहुन्छ।
फ्लेक्सिबल छौँ त्यसमा हामी
8बाट 6मा आउनुभयो, 6बाट 7मा जानुभएको छ।
होइन। अहिले चाहिँ खास गरी
मतलब त्यसमा यो 7लाई अन्तिम नमानौँ हामीले, होइन?
होइन कार्यतालिकाको हिसाबले संशोधन प्रस्ताव त्यहाँ पेश गर्ने समयावधि त सकियो, तर संविधानलाई नै परिमार्जित गर्ने, संशोधन गर्ने, आवश्यक अनुसार चाहिँ सीमाहरू अदली बदली गर्ने, प्रदेशको सङ्ख्या चाहिँ बढाउने घटाउने अधिकार त जनतालाई संविधानमा त्यो पक्ष राखेर खुला राख्नुपर्छ। त्यस कारणले अहिलेको वार्ता भनेको त्यो विषयसित सम्बन्धित रहन्छ। भर्खरै कैयौँ कुरा हामीले क्लोजिङ पनि गरेका छौँ, संशोधन प्रस्ताव ल्याउने कुरा क्लोजिङ भयो।
ए ए भनेको हामीले यति प्रदेश निर्धारण गऱ्यौँ, यस्तो सीमा बनायौँ, माने यसमा मान्नुहोस्, नमाने नमान्नुहोस्, यस्तो चाहिँ होइन तपाईँहरू।
तर अर्को होइन यस्तो हुनसक्छ, अहिले एउटा चरणमा संविधानको स्केच चाहिँ यी विषयहरूलाई मोटो रूपमा सम्बोधन गरेर चाहिँ सार्वजनिक गरौँ होइन, तर अर्को चाहिँ स्टेजमा बसेर फेरि सहमतिका आधारमा संशोधन गरेर जाउँला नि त भन्न सकिन्छ। त्यस कारणले अब वार्ताको प्रसङ्ग उठेका विषयहरूको विषयसँगै यो विषय पनि त्यहाँ छलफल हुँदै अगाडि बढ्छ।
आयोगको सन्दर्भमा त आन्दोलनरत पक्षहरू त्यति सकारात्मक भएको पाइएन नि, हिजो पनि पाइएन, अहिले पनि उहाँहरूको त्यति राम्रो प्रतिक्रिया छैन यसमा।
होइन, मोटामोटी चाहिँ मिलाउन सक्नु पर्थ्यो, त्यहाँ चाहिँ अब हामीले रियलाइज गर्नुपर्छ होइन, हाम्रो पनि केही बाध्यता रहे, किनभने अब हामीले छोड्दाखेरि संविधान नबन्ने, संविधान नबनाउँदाखेरि देशै असफल हुने, देशै एजेन्डै पुरै असफल भएर डुब्नुभन्दा जे जति सकिन्छ त्यसै उत्रेर चाहिँ पार लाउनु नै ठिक हुन्छ भन्ने कारणले त्यो भएको हो।
केही मानिसले चाहिँ अहिले केही मानिसहरूले चाहिँ अहिले तपाईँहरूले शङ्का के गर्न थाल्यो भने अहिले लास्टमा आएर अब वार्ता भनेर ए माओवादी कसियो, अब माओवादीले त्यो आन्दोलनरत पक्षलाई कन्भिन्स गर्छ कि उनीहरूको मुद्दामा ए माओवादी कन्भिन्स हुन्छ हेर्न बाँकी छ भनेर तपाईँहरूले शङ्का गरे।
होइन, त्यो ठुलो आरोप चाहिँ माओवादीप्रति छ, अहिले पनि चाहिँ जताततै हामीले सुनेका छौँ। यो समुदायहरूको बारेमा हामीलाई आरोप छ होइन, जस्तो हिन्दू राज्य नराखेर धर्मनिरपेक्षता राख्न मानिसहरूलाई चाहिँ सचेत बनाएर संरक्षण गरेको ए माओवादी हो, यो सङ्घीय मोडेलको राज्य बनाउन खोजेको ए माओवादी हो। मधेस, त्यसपछि गएर जनजाति, मुस्लिम, महिला, दलित, उत्पीडित वर्गहरूलाई यो यस्तो चाहिँ जागृत बनाउने ए माओवादी भनेर आरोप छ होइन।
त्योभन्दा अझ तिखो टिप्पणी त के छ भने जातीय राज्यको बिउ रोप्यो माओवादीले भन्दै
होइन, म त्यसैमा आउँछु त। त्यसको चाहिँ एकमुष्ट यो चाहिँ मिलेर बसेका थिए समुदायहरू, यसले चाहिँ बिगारिदियो भन्ने आरोप छ।
बिगार्दियो यसले।
मैले एउटै शब्दमा के भन्छु भनेदेखि चाहिँ यस्तो कन्डिसनमा मिलेका थिए होइन, पुरुषबाट महिला दमित थियो होइन, अब पहाडी अलिकति शासकीय अहङ्कार, पहाडी चाहिँ वर्गीय अहङ्कार भन्दिनँ मैले, शासकीय अहङ्कारबाट होइन उत्पीडित चाहिँ जाति समुदायहरू चाहिँ पीडित थिए, हली थिए, गोठाला थिए, हरुवा चरुवा थिए होइन। उनी चाहिँले चाहिँ उनको जमिन हडप गर्दै उनीहरूले हरुवा चरुवा राख्दै उनीहरूलाई चाहिँ सुकुम्बासी बनाएका थिए होइन। त्यो पक्ष हामी बिर्सेका छौँ। उनीहरू चाहिँ सचेत भयो अहिले आफ्नो अधिकारको निम्ति समावेशी समानुपातिक माग गर्ने भए होइन। राज्यका विभिन्न ठाउँहरूमा न्यायमा, त्यसपछि गएर चाहिँ व्यवस्थापिकामा, कार्यपालिकामा आफ्नो पहुँच र प्रतिनिधित्वको निम्ति खोज्ने भए। त्यस कारणले व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भनेदेखि कमसेकम उत्पीडित समुदायले अधिकारको निम्ति आफू अगाडि बढ्ने अवसर पाए। 33% हुनुपर्छ भनेर महिलाहरू जागृत भए। जब हिजो कुनै जमाना थियो त्यो कुनै चाहिँ प्रतिशतको त कुरै छोडिदिने, त्यो प्रणाली नै राखिएको थिएन।
त्यसमैदेखि त्यसमै मूल प्रश्नमा आएँ म।
मुस्लिम दलितहरू होइन, अब दलितहरू चाहिँ हली बसेर चाहिँ दुःखै गर्न चाहिँ तपाईँको चाहिँ थिए, मिलेरै बसेका थिए के अरे चाहिँ तपाईँको चाहिँ मालिकसित होइन।
त्यसमै
एउटा मालिक हली चाहिँ भएर बसेको मालिक जागृत भएर अधिकार निम्ति लड्ने भयो त के बिग्रो, राम्रै त भयो त्यो त होइन। समान भएर बस्न पाउनु पऱ्यो नि त सबै नागरिक। त्यस कारणले अधिकारको व्यवस्थापन हुन सकेन, त्यहाँ कहाँ चुक्यो भन्ने कुरा प्रश्न उठाउन सही छ, जायज छ त्यो।
व्यवस्थापन भएको भए राम्रो
तर उत्पीडनमा परेको समुदायले आफ्नो हक अधिकारको निम्ति सङ्घर्ष गरेर लड्ने, अधिकार माग्ने, राज्यमा आफ्नो पहुँच र प्रतिनिधित्वको निम्ति खोज्ने कुरा भयो भने त के बिग्रियो त्यो त?
हो। यसमा त यो त राम्रै भयो कि, तर यसको व्यवस्थापन नहुँदाखेरि चाहिँ अलिकति हो।
त्यो त राम्रै त भयो। हो, ठिक हो, यसको व्यवस्थापन चाहिँ वैज्ञानिक हुनुपर्थ्यो।
अब अहिले तपाईँहरूलाई अब शङ्का गरेको कुरा मूल प्रश्नमा आएमा, अब तपाईँहरू उहाँहरूको मुद्दामा अथवा हिजो तपाईँहरूले उठाइआएको मुद्दामा कन्भिन्स भएर उतैतिर लहसिने हो कि उहाँहरूलाई पनि होइन संविधान निर्माणको प्रक्रियामा अब सहभागी बनौँ भनेर भन्नुहुन्छ, भन्नुहोस् त।
अनि हामी उहाँहरूतिर लहसिएर चाहिँ संविधान सभाबाट जहाँ संविधान बनाउने अन्तिम कोर्समा हामी पुगेका छौँ, यो छोडेर उता जाने भएदेखि हामी 30 दल हुँदै जे सहकार्य गरेका थियौँ, सडकमा थियौँ, हामी यहाँ पुग्ने थिएनौँ। त्यस कारणले हाम्रो प्रयत्न संविधान सभाबाट संविधान बन्ने कुरा नभाँडिने गरी असन्तुष्ट पक्षहरूलाई यो कोर्समा सकिन्छ उहाँहरूको चाहिँ आफ्नो विमतिसहित ल्याउने, सकिएन भने पनि भोलि संविधान संशोधन गर्ने गरी कमसेकम मत्थर बनाएर अलिकति चाहिँ स्केच ल्याउनको निम्ति, एउटा सहज वातावरण बनाउनको निम्ति कहाँ कहाँ यो चाहिँ विषयहरू छुटेको छ, हामी पनि चाहिँ भोलि भविष्यमा तपाईँलाई साथ दिन्छौँ। तर अहिले चाहिँ कमसेकम स्केचसम्म ल्याउनु नहुँदा पुरै कोर्स नै एउटा विघटनतिर जाने भयो भनेर हामीले उहाँहरूसित वार्ताको कुरा गरेका हौँ।
त्यसो भए वार्ताको सन्दर्भलाई हेर्दाखेरि, संविधान सभालाई हेर्दाखेरि चाहिँ अब यो ब्याकट्र्याक हुन्छ कि भनेर जो आशंका गर्छन् नि मानिसहरू,
होइन, ब्याकट्र्याक हुँदैन, ब्याकट्र्याक हुनुहुन्न। ब्याकट्र्याक हुनु भनेको चाहिँ अब सिद्धिनु हो र जनताले विश्वास पनि गर्दैनन्।
त्यसो भए
र नैतिक चाहिँ तपाईँको अब यो अब धेरै पटक तपाईँको जस्तो चाहिँ पहिला हामीले 14 प्रदेश भनियो, त्यसपछि गएर 11 10+1 भनियो, त्यसपछि गएर चाहिँ 9 भनियो, कहिले 8 भनियो, 16 मध्ये गरियो, त्यसपछि फेरि 6 भनियो, त्यसपछि 7 भनियो, कहिले 5 भन्छौँ, कहिले 4 भन्छौँ। यो अन्तहीन वार्ता जनताले अब जहिलेसुकै चाहिँ नि एउटा मान्नेवाला छैन, अविश्वास चक्रमा हामी फस्छौँ। त्यस कारणले यो पाइपलाइनमा पसेको कुरालाई होइन अर्को चाहिँ बरु चाहिँ पाइप थपेर होइन निसासिन नदिनको निम्ति अहिले उठाएका आवाजहरूले सम्बोधन गर्नको निम्ति निकास चाहिँ दिनुपर्छ। तर चाहिँ यो खुस्किएर फेरि चाहिँ कोर्स नै भाँडिने गरी चाहिँ हामी चाहिँ फेरि अर्कातिर मोडिने पक्षमा छैनौँ। त्यस कारणले यो संविधान सभा 2बाट संविधानको स्केच 4 कुराको सम्बोधन भएको, गणतन्त्रलाई संस्थागत गर्ने, सङ्घीयतालाई संस्थागत गर्ने, धर्मनिरपेक्षतालाई कमसेकम मोटो रूपमा भए पनि संस्थागत गर्ने, समावेशी समानुपातिक एउटा प्रतिनिधित्व प्रणालीलाई जति प्रतिशतमा सकिन्छ सुनिश्चित गर्ने गरी संविधान बनाउनु नै हामी नेपालीहरूको हितमा हुन्छ। त्यो चाहिँ बिग्रिन भत्किन हामी दिँदैनौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले एकीकृत नेकपा माओवादीका नेता देवेन्द्र पौडेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।